नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो सोल्टी प्यारो साथीभाइ, आज चाहिँ 31 डिसेम्बर है, ल लास्ट डे अफ 2025 है। अब चाहिँ एकदम रेडी भएर निक्लेको छु साथीभाइ हो है। आजको दिनलाई है जसोसुकै भए पनि बाँच्यो 2025मा, त्यही कारणले 2025लाई अब आज राम्ररी फेयरवेल दिनु पऱ्यो साथीभाइ है। यो लक गरी पठाएर फेरि चाबीभित्रै। ल साथी हो, बिहानै झन्डै दिमाग खराब भयो कि, तर खोलिहालेँ मैले। अब ल साथी भाइ, अब चाहिँ सुरु गरौँ है। आज पनि यहीदेखि सुरु गरिदिएको नि। मेरो प्यारो भाइ, मेरो प्यारो भाइ एल्बर्ट, एल्बर्ट the queen. साथीभाइ हो, आज लास्ट डे अफ 2031 है, 2025 31 डिसेम्बर मेरो कसरी बित्ने हो है। हाइवेमा निक्लिएको छु म चाहिँ, यहाँ माथि जान्दिनँ, मेरो बहिनीहरूले रोक्दो रहेछ हो। अब यहाँ मणिपालदेखि सुरु गरेको छु, आज एक दिन एल्बर्टमै सुरु गर्छु म। ल साथी हो, यहाँ अब एल्बर्टलाई पानी खुवाइहाल्नु पऱ्यो। 700को तेल हालेर सुरु गरेको छु आज दिन। दिन मात्रै हेर्नुहोस् न आज त। ल साथी हो, अब चाहिँ तेल सेल हालेर निक्ल्यौँ यहाँबाट। अब यो पनि जिरो बनाउनुपर्छ। 94 किलोमिटर हिजो कुदाएको छु, अब आज कति कुद्छ है हेरौँ त साथीभाइ। बाइपास पुगेर पनि नरिवल लिनु चाहिँ कहाँ आयो भन्दा म सामदुरमा। यो नरिवल लगेर छाङ्गु जानुपर्छ। साथी हो, सामदुरबाट ट्रली पनि रिसिभ गरेर ल्याइसकेको छु। यो ट्रली चाहिँ मैले फेरि म सधैँ जाने छङ्गै पुऱ्याउनु पर्ने थियो साथीभाइ। र एउटा मेरो यहाँनिर त्यो ट्रलीमा मलाई एकदम एकदम प्लेन साइडबाट बाहिरबाट एउटा चिज पठाइदिएको छ, त्यो चाहिँ डाँडा काँडामा बसेर खानु भनेको छ। अहिले त्यो पनि तपाईँहरूलाई खाएर पनि देखाउँछु है। जाम हो साथीभाइ, एक बिहान यहाँ हेर्नु नि, छङ्गु जानेहरूको जाम हो कि के को हो कि, यहाँ हेर्नुहोस् खतरा जाम छ त। अहिले तपाईँको म कहाँ आइपुगेँ भन्दा चानबारी यहाँसम्म पुऱ्याएर अब चाहिँ म फर्केको। म छङ्गै आइपुगेँ साथीभाइ, यस्तो बेसी भोक लागिरहेको छ कि आज मलाई। त्यो मैले के ल्याएको छु भन्दा त्यो खाने चिज चाहिँ मैले यहाँ लिएर आएको छु साथीभाइ। अब हेर्नुहोस् है, ढान्टाना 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 ढान्टाना। This is called a नरिवल, नरिवलको पानी। बिहानै यसलाई छेड्नु पऱ्यो साथीभाइ, यसरी हो। हो यहाँ हेर्नुहोस्, अन्त मैले लोकेसन पनि दामी देखेको छु। यहाँ भ्यू हेर्नुहोस् न, यो आमामामा, यो चट्टै भ्याली हेर्नुहोस् क्या मजाको छ है। अब यहाँ बसेर चाहिँ मजा आयो। 2031मा आज तपाईँहरूलाई दामी जग्गा पनि देखाइदिएको नि। 2025को 31 डिसेम्बरको दिन हेर्नुहोस्, हिउँ परेको छैन आज माथि माथि हेर्नु न, छेउबाट हेर्नुहोस् न, हेर्नु यो भ्यालीहरू हेर्नुहोस् त। साथीहरू, नरिवलको पानी सानी पनि इन्जोय गरेर चाहिँ अब चाहिँ यहाँबाट लाग्नुपर्छ। यो गाउँ हेर्नु न साइज क्या मजा छ होइन, चिटिक्कै खोलाको छेउमा यहाँ हेर्नुहोस् हो, छपक्कै बसेको गाउँ छ हेर्नु न है, यहाँ हेर्नुहोस्। अब चाहिँ मैले यो मेरो एक काम चाहिँ सकेँ, यहाँ ट्रली सली दिएर पनि अब चाहिँ यहाँबाट लागेको साथीभाइ हो। दिन चाहिँ यसरी सुरु हुन्छ गाइस, अहिले यत्तिकै सक्छ, यताउता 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 जाँदा है। साथी अब फेरि ब्याक टु स्ट्यान्ड, बम पो चलाउँदै गन पो चलाउँदैछ त आज स्ट्यान्डमा जाँदैछु। साथी अब चाहिँ एक पोइन्ट रुमटेकको साइट सिनको लागि गएको म। त्यो मान्छे टुरिस्ट चाहिँ कहाँ छ भने तपाईँको माथि इन्चे गुम्पा, हाम्रो पुरानो गुम्पा है, ओल्डेस्ट मोनेस्टेरी माथि भिआइपी कलोनीको त्यहाँनिर हो। यो चाहिँ मलाई कर्माले दिएको है, एक मात्रै छ हो। अब आज त्यतिकै बसिरहनु भन्दा पनि टाइम पास हुन्छ भनेर जा भनेको छ, अब लागेको साथीभाइ। आज एक दिन अफिस लाग्यो गाइस, जाम हेर्नु न हो, घाम खतरा छ कि, कालो चस्मा लगाइदिएको नि आज चाहिँ। म चाहिँ यहाँ कहाँ आइपुगेँ नि, काजी रोड होटलको छेउमा हो। यहाँबाट अब त्यो होटल पुग्न आँट्यो, यहाँ माथिबाट यो बाटो लिनुपर्छ, यो फ्लावर सोको बाटो हो। उनीहरूलाई माथिबाट होटलमा पिक गरेर तपाईँको फेरि मैले पारी इन्चे गुम्बा लानुपर्ने छ। र अब आज इन्चे गुम्बाको पनि दर्शन हुने रहेछ। फोन गर्दैछ अरे साथी हो, टुरिस्टले ढिलो भयो भन्दैछ, किन तलबाट आउनु 4-5 किलोमिटर छ नि त। यहाँ हो, यहाँ आइपुग्यो अहिले चाहिँ तपाईँको यो राजभवनको त्यहाँनिर। यहाँबाट अब झन्डै 1 किलोमिटर जस्तो छ माथि। यो चाहिँ यो पारी हो साथीभाइ हो, यहाँ देख्दै गरेको पारी छ त्यो, यही होटलबाट लानुपर्ने छ मैले चाहिँ यो माउन्ट सिन्क्लेयरबाट सिनाल्चु। साथी हो, अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दा तपाईँको रुमटेक। यहाँ हामी केटाहरूसँग पहिला खाना खान्छ र उनीहरू चाहिँ पहिला खाजा खान्छ अरे, यहाँ गएको छ। अब हेरौँ न पाउँछ पाउँदैन उनीहरू चाहिँ। यहाँ रुमटेकको हावाघरमा आएर यहाँनिर आएर हल्का चिया खायो। अहिले आउँदा चाहिँ तपाईँलाई म गान्तोकहरू देखाउँछु ल, दामी देख्छ अहिले भरे। त्यो गान्तोक हेर्नुहोस् न यहाँ रुमटेक गुम्बाबाट है। आज रुमटेक गुम्बाको भिजिटिङ भयो साथी हो, मजाले। गुम्बा चाहिँ यहाँ माथि हो।
भिडियोहरू गर्नु हुँदैन नि त। साथीहरू, यता आउँदा चाहिँ हाम्रो पुरानो लोकेसन पनि तपाईँहरूलाई देखाइदिन्छु है। यो अब गुम्पा आउँदैछ, सुङ्दी चाहिँ किनिराखेको नि त हो। यो यहाँ राख्नु पऱ्यो। अन्त यहाँ चाहिँ पहिला हामी पुरा भिडियो बनाउनु आउँथ्यो, तपाईँहरूलाई थाहा छ है। अब यहाँनिर म देखाउँछु। बिफोर लास्ट 4 वर्ष अगाडि मैले र जनले एउटा फोटो पनि लिएको थिएँ यहाँनिर। कहाँनिर हो भन्दाखेरि तपाईँलाई देखाउँछु। अहिले त्यो चेरीको रुखको अहिले चाहिँ फुल चाहिँ झरेछ होइन, तर अहिले त्यो फुल चाहिँ कस्तो मतलब पत्तै पत्ता भइरहेको रहेछ अहिले चाहिँ। कहाँनिर हो भन्दाखेरि गाइस, उयो अगाडिको रुख क्या, उयो मान्छेहरू बसिरहेको छ नि ट्याङ्कीको त्यहाँनिर हो। यहाँनिर चाहिँ हामीले पहिला भिडियो बनाएको त्यो, मतलब फोटो लिएको जोन र मैले, उयो मान्छेहरू बसेको त्यहाँनिर। अन्त अब मेन हाम्रो लोकेसन तल देखाउँछु तपाईँलाई, भिडियो बनाउनु चाहिँ। टुरिस्ट मैले कति घुमाउनु गाइस, कोही कोही बेला त आफू पनि घुम्नु पऱ्यो नि त है। अब म चाहिँ यता यहाँ पर गएको पुरानो गुम्बाको त्यहाँनिर हो, टुरिस्टलाई चाहिँ नयाँ गुम्बामा छोडिदिएको। म चाहिँ यहाँनिर उपर दामीसँग भ्यू पोइन्ट याद छ तपाईँहरूलाई, कतिजनालाई थाहा छ होला। र अब थाहा नहुनेहरूलाई चाहिँ दामी जग्गा छ साथीभाइ, म लिएर जाँदैछु, स्टे ट्युन है। यहाँ हेर्नुहोस्, यहीँ त मैले विनोद लडेको थिएँ यहाँ भिडियो खिच्दाखेरि, झन्डै गाडीले खिचाएको। यहाँनिर हाम्रो यहाँ पुरा मेमोरी छ नि साथीभाइ। यो बाटो चाहिँ गयो भने तपाईँको यहाँ अगाडि पक्ला भिर भन्छ, त्यो भिर हुँदै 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 गएर उता राइस भ्याली हुँदै गएर माम्सको घर टक्कै निक्लिन्छ। यहाँ हेर्नु न, कति मजाको जग्गा छ नि साथीभाइ। यहाँ फेरि बाइकहरू फेरि खतरा आउँछ है, खतरा खतरा स्पिड। यहाँ देख्नुहुँदैछ जग्गा, मजाको जग्गा छ साथीभाइ। त्यो अहिले टुरिस्टहरूलाई यहाँ लिएर आउँ भनेको, अब फेरि अलिक ओभर स्मार्ट टुरिस्टहरू रहेछ। के अन्त मैले पनि तिनीहरूलाई अल्छी लागेर छोडिदिएको, राम्ररी नघुमाइ तिनीहरूलाई छिटो छिटो घर लिएर जान्छु म। यहाँ हेर्नुहोस्, यो मजाको जग्गा छ नि। बुढी बाटो भन्ने टुरिस्ट रहेछ कि, आहा, नचाहिँदो बाटो क्या। यहाँ हेर्नु न, यस्तो मजाको छ जग्गा साथीभाइ, जग्गै मात्रै हेर्नुहोस्, जस्ट इन्जोय the view है साथीभाइ, कस्तो देख्दैछ हेर्नुहोस् होला। आमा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 । अरूभन्दा यहाँ ध्वजाले क्या मजाको देखिदिन्छ है साथीभाइ। अरूभन्दा पनि अझै यहाँ उता उता झन् दामी दामी जग्गा छ। अब झन् आँखा छामेर मन थामेर बस्नुहोस्। यो माथितिर त भालुहरू पनि होला नि। अब आयो ढन्टना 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 ढन्टना, 1 2 3 गो। इस, त्यो चुमेर अब दिक्ता देख्नुभयो साथीभाइ। इस, मजाको जग्गा लिएर आएको तपाईँहरूलाई चाहिँ। यहाँ छ दामीको जग्गा चाहिँ। झरेर देखाइदिन्छु नि तपाईँहरूलाई। ऊपर अब देख्नुभयो, यस्तो मजाको जग्गा छ यहाँनिर चाहिँ हो। इस, यहाँनिरदेखि लिएर डल्लै केटाकेटीहरू यहाँ रिल्सहरू बनाउनु पुरा आउँछ हो। ऊ पर पनि बनाउँदैछ। पल्लो पर जाउँ तपाईँहरू, परबाट गाडी घुमाएर ल्याउँ ल। बाहिर निक्लेर पनि देखाइदिन्छु साथीभाइ, बाहिर झन् दामी देख्छ बाहिरबाट हो। यो भिरबाट झऱ्यो भने चाहिँ फेरि सक्यो नि फेरि। यहाँ हेर्नु, भिर चाहिँ खतरा छ हो, दामीको जग्गा छ यहाँनिर। एक बारको जिन्दगी हो गाइस, अब म चाहिँ घुमेरै बिताउने हो। अब अलिक दिनमा म यो गाडीबाट हल्का कमाएपछि म बाइक पनि ल्याउँछु, त्यहाँबाट म दामी दामी जग्गाहरू लान्छु है साथीभाइ। यहाँ हेर्नुहोस्, यस्तो मजाको छ जग्गा चाहिँ, हेर्नुहोस् न तपाईँहरू। त्यो मेरो टुरिस्टले सकेछ, अब जानु पऱ्यो लिनु। ल साथी हो, रुम्तेक गुम्बाको बाटो चाहिँ यस्तो छ साथीभाइ हो। यता चाहिँ म कहिले आएको थिएन। योपालि यो सालको अन्तिममा चाहिँ मलाई रुम्तेक गुम्बाको भिजिट पनि गरायो, जुरेछ। आज म लिनु गएको नि उनीहरूलाई हो, उनीहरूको चाहिँ सक्यो अरे नि त, अन्त म चाहिँ लिनु गएको हो। बिचरा हिँड्नु सक्दैन रहेछ उनीहरू हो। रुम्तेक गुम्बा चाहिँ यहाँ माथि हो साथीभाइ हो। र हेर्दा पो यस्तो रहेछ, कहिले आएको थिएन, ठुलो रहेछ साथीभाइ गुम्बा त, हेर्नु न कत्रो रहेछ गुम्बा, हेर्नुहोस्। आमामा, यो त रोड मात्रै गुम्बाको, उता स्टार्टिङमा आइटिबिपीहरू बस्दो रहेछ हो, नबन्ने रहेछ साथीभाइ हो। अघि मैले यहीँबाट किनेको सुङ्दी चाहिँ, सुङ्दी चाहिँ एक गुट्टै किनेको छु, कति चाहिन्छ हेरौँ न। यो साङ्गे होटेल अरे, होटेल सोटेल सबै रहेछ साथीभाइ हो। गुम्बा चाहिँ यहाँ माथि छ हौ। यो ठ्याक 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 गुम्बाको दर्शन गर्ने चाहिँ धर्म चक्र सेन्टर। हटाए टुरिस्टहरू पुरा बाटोभरि छ। ल साथी हो, यहाँ हो गुम्बा चाहिँ, यो देख्नुभयो होला तपाईँहरूले है अगाडि। यहाँबाट हिमालयहरू पनि डल्लै देख्दो रहेछ। कहाँ छ मेरो ए साथी हो, यहाँबाट चाहिँ गान्तोक डल्लै देख्छ नि।
चलिए।
साथी हो, एमजी मार्गमा ल्याएर छोडिदिएको। यहाँ हेर्नुहोस् है भिड, 31 डिसेम्बरको भिड। अब आज मेरो 31 डिसेम्बर कहाँ बितिने हो हेरौँ साथीभाइ हो। आज त यसरी काम गर्दै गयो मेरो 31 डिसेम्बर। हेरौँ कहाँ जाने हो, कसरी बित्ने हो।
घरबाट पनि अहिलेसम्म केटाहरूले फोन गरेको छैन। अब हेर्नुपर्छ अहिले भरे कि ब्ल्याङ्केटभित्र बित्तिने हो कि जस्तो पनि लाग्दैछ घरिघरि त। लग रहा है आपको सिक्किम?
बहुत अच्छा लग रहा है सिक्किम।
50 रुपये नहीं है दादाजी फिर मेरे पास, आपके पास। अच्छा से घूम के जाना।
हाँ, हाँ।
और कुछ नहीं दिया तो आशीर्वाद देके जाना।
मेरे को दार्जिलिंग से भी अच्छा सिक्किम लगा।
Thank you.
Sikkim का लोग बहुत अच्छा है, यहाँ कोई भी आएगा उसको बहुत मजा आएगा।
Thank you.
यहाँ के पब्लिक भी बहुत अच्छी है।
Thank you, thank you. अच्छा से घूम के जाइए।
हाँ।
Bye bye.
Bye bye.
आम्मो साथी, अघि चाहिँ मैले किन भिडियो नगरेको भन्दा साथी, मेरो फोनै स्विच अफ भएर नि अघि त्यो गेस्टलाई पुऱ्याएर आएर। अब यहाँ हेर्नु न, आज खचाखच भरेको। उनीहरू चाहिँ गुजरातको रहेछ कि साथीभाइ हो, बिचरा बुढो मान्छेहरू अस्ति चाहिँ आउँदा दार्जिलिङमा चाहिँ उयो गरे अरे, उनीहरूलाई पुरा मिसबिहेभ गरे अरे। अन्त बिचरा बुढो बुढो मान्छेलाई त्यस्तो गर्नु हुँदैन होइन। हामीले गर्दाखेरि हाम्रो जग्गा बदनाम हुन्छ क्या साथी हो। त्यही कारणले बिचराहरूलाई, उनीहरू त बुढो मान्छे हो होइन, अब हाम्रो बाउहरू जस्तो त हो, हाम्रो बाबाहरू जस्तो ढिलो गर्छ होला, पिसाब गर्नु रोकिदियो भने पनि रोक्दैन अरे बिचरा। साथीभाइ, आजको न्यु इयर चाहिँ म 31लाई चाहिँ म यसरी काम गरेरै बाई बाई गर्नु पऱ्यो साथीभाइ। आज म रातभरि काम गर्छु। एमजी मलको झलक हेर्नुहोस् साथीहरू, 31st night भएर हेर्नु न, बेलुका पनि जाम छ हेर्नुहोस्। अहिले तपाईँको 10 बजिसक्यो है, स्टिल ट्याक्सी खेपिदिएको नि साथीभाइ। अब चाहिँ निन्द्रा पनि लाग्नु थाल्यो है। 31 डिसेम्बर चाहिँ काम गरेर बिताइदिउँ भनेर साथीभाइ म चाहिँ हो। टुरिस्टहरू आएको, आम्मामा, टाढै लगाएर आउँदैछ। त्यो मजाले बोल्यो भने चाहिँ के हुन्छ भने चाहिँ, अघि मैले रुमतिक लगेर आएको टुरिस्ट के हो, फेरि उनीहरूलाई ल्याएर आएको साथीभाइ। बाटोमा मैले भेटेँ कि, अन्त फेरि उनीहरूले पुऱ्याइदिनु अरे होटेल। अन्त होटेल चाहिँ कहाँ हो भन्दा यो होटेल चिनोल छु, यो माथि हाम्रो भिआइपी कलोनीको त्यहाँनिर हो। अन्त अब फेरि सिलगढी पनि मसँगै जान्छु भन्दैछ। हेरौँ अब सिलगढी म गएको छुइनँ अहिलेसम्म, भयो भने चाहिँ योपालि चाहिँ जानु पऱ्यो साथीभाइ। अहिले चाहिँ म कहाँ छु भन्दा तपाईँको जिरो पोइन्टमा है, यहाँ जिरो पोइन्टमा छु साथीभाइ। अन्त मेरो साथमा मेरो यो अल्टो छ है, अल्टो गाडी। अहिले यहाँ जिरो छु है, यो अल्टो पनि मेरो लोनमा छ है। तर अब यो 31st नाइटमा मैले यो अल्टो छु है, र अब मैले अर्को 31stमा चाहिँ म यही जग्गामा आउँछु साथीभाइ है। यो टिल म डेली भ्लग गर्नेछु गाइस। अब यहाँदेखि मेरो एउटा डेली भ्लग च्यालेन्ज हो है। तपाईँहरूलाई म अर्कोको 2026को 31stमा चाहिँ यो अल्टो हो। अब यो पनि रहन्छ मेरो होइन, यसले मलाई साथ दिएको छ। र त्यतिखेरसम्म म नयाँ के हो, नयाँ गाडी आउने छ क्या गाइस। म तपाईँलाई त्यतिखेरसम्म म मेरो भ्लगसँग लास्ट टिलसम्म को कोलाई याद हुन्छ यो है। आज म किनभने म जिरो पोइन्टमा आज भ्लग गर्दै गएँ साथीभाइ। म तपाईँलाई यहीँ अन्त गर्छु है। यो 2025 चाहिँ अब राम्रो हो, 2026 चाहिँ राम्रो हो साथीभाइ हो है। र तपाईँहरूको साथ सपोर्ट र माया दिनुहोस् अहिले, किनभने म जिरो छु अहिले फिलहाल यो 2025मा र 26मा चाहिँ जिरो हुँदिनँ साथीभाइ होइन। त्यही कारणले आज पनि भ्लग पनि जिरोमै अन्त गर्दै गएँ। तपाईँहरूलाई New Year in Happy New Year सबैजनालाई। साथी, अब चाहिँ ट्याक्सी ट्याक्सी खेपेर पनि रुम पनि आइपुगेँ टक्कै 12 बजे। सबभन्दा पहिला तपाईँहरूलाई नि मेरो विस 2025 चाहिँ राम्ररी गयो है, दुःख सुख बित्यो र अब 2026 चाहिँ मेरो मात्रै होइन, तपाईँको पनि र मेरो घर परिवारदेखि लिएर मेरो साथीभाइहरूको राम्रो जाओस् भनेर ह्याप्पी न्यु इयर है। अब यो 2000को सुरुवात चाहिँ 2026को सुरुवात अबदेखि भयो ल साथीभाइ, एकदम अब त्यो 365 डेजमा 365 भ्लग आउनेछ मेरो है साथीभाइ। ल त्यति भनेर है आजलाई यहीँ बिदा माग्छु है। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती परेमा मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching. Bye bye.